भारतले नेपालीलाई बलात्कार गरेको छ। यो बलात्कार सहने मान्छेहरू, सहने नेताहरू चाहिँ अपराधी हुन्। त्यो अपराधीलाई पनि उनीहरूसँग पठाउनुपर्छ। लिपियाधुरी कालापानी भनेको मेरो देशको एउटा मुटु हो, जसलाई मैले जोगाउनु नै पर्छ। म जस्तै नेपालीले जोगाउनु पर्छ। सुरुङ युद्ध लड्ने बेलामा सुरुङ खन्ने त म मात्रै होइन, मेरो बुवा अहिले 60 वर्ष पुग्नुभयो, मेरो बाजे अहिले 80 वर्ष पुग्नुभयो होला। त्यस्तै मेरो हजुरबुवाहरू, सारा नेपालीहरू, मेरो नातेदार नपर्ने तर नेपाली नाता भएका हरेक मानिसहरू नै त्यो सुरुङ युद्धमा सहभागी भएका छन्।
सर, यहाँलाई मगरा टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
हजुरको परिचय हाम्रो दर्शकहरूलाई अलिकति तपाईँको राजनीतिक परिचय दिनुहोस् न।
मेरो नाम दम्बर बुढा हो के अरे, परिवर्तन गाउँपालिका वार्ड नम्बर 1 रोल्पा पर्छ।
हजुर,
म अहिले यहाँ होराइमै बसोबास गरिरहेको छु।
तपाईँले माओवादी सम्बद्ध जनमुक्ति सेनामा कति वर्ष रहेर काम गर्नुभयो?
खास म माओवादी जनमुक्ति सेनामा त धेरै भएन, त्यही समथिङ 8-9 महिना मात्रै काम गरेको थिएँ। तर अब स्वयंसेवकको भूमिकामा धेरै पटक नै लडाइँमा गइयो, धेरै पटक लडाइँको अनुभव ल्याइयो।
हजुर, कति सालदेखि पूर्ण रूपमा भूमिगत भएर माओवादीको युद्धमा होमिनुभयो?
म होल टाइमर भएको 56 सालदेखि हो।
56 सालदेखि। हजुर, अनि तपाईँको भूमिका चाहिँ के के रह्यो त्यो जनयुद्धमा?
खासमा मेरो भूमिका चाहिँ अब विद्यार्थी क्षेत्रमा काम गरेँ, साङ्गीतिक क्षेत्रमा काम गरेँ, साहित्यिक साङ्गीतिक क्षेत्रमा, अनि त्यसपछि जनमुक्ति सेना। जनमुक्ति सेनामा मैले 9 महिना समथिङ 9 महिना मात्रै काम गरेँ। अरू खास गरी साङ्गीतिक क्षेत्रमै मेरो भूमिका रह्यो।
सांस्कृतिक सङ्गठनमा रहेर काम गर्नुभयो, गीत गाउने जनताहरूलाई प्रोत्साहन दिने, युद्धमा होमिनलाई ऊर्जा दिने काम गर्नुभयो।
हजुर हजुर, एकदम एकदम। मेरो भूमिका चाहिँ खास गरेर अब गीत लेख्ने, अभिनय गर्ने, अनि त्यसपछि कार्यक्रमहरू प्रस्तुता, कार्यक्रम प्रस्तुताको रूपमा पनि मैले काम गरिरहने, नाचिन्थ्यो।
हजुर, कार्यक्षेत्रको हिसाबले कुन कुन जिल्लाहरूमा चाहिँ खट्नुभयो अलि बढी?
मैले त्यति बेलाको अब रोल्पा मेरो आफ्नो गृह स्थान नै भइहाल्यो होइन। त्यतिखेर चाहिँ गण्डक क्षेत्र भन्थ्यो, अहिले पश्चिमाञ्चल क्षेत्र अनि मध्यपश्चिमाञ्चल क्षेत्र, त्यसपछि मैले पूर्व क्षेत्र, राजधानी क्षेत्रतिर पनि हिँडेँ।
अब हामी चाहिँ अलिकति राष्ट्रियताको विषयतिर जाउँ होइन। अहिले भारतले जसरी आफ्नो नयाँ नक्सा सार्वजनिक गरेको छ र जुन नक्सामा हाम्रो नेपालका भूगोलहरू लिपियाधुरी, कालापानी र लिपुलेखलाई आफ्नो नक्सामा गाभेको छ, यो विषयमा हिजो तपाईँ पूर्व जनमुक्ति सेनाको एउटा सदस्य भएको कोणबाट हेर्दाखेरि लामो समय जनयुद्धमा होमिएको एउटा कार्यकर्ता भएको नाताले कसरी चाहिँ लिनु भएको छ यो विषयलाई?
एकदम ध्यानाकर्षण भएको छ र मैले चाहिँ आफ्नो देश यसरी अतिक्रमण हुने बेलामा साह्रै दुःख लागेको छ। म खेद प्रकट गर्न चाहन्छु। यसको बारेमा मैले दुईटा कोणबाटै भन्नुपर्छ, एउटा नागरिक, एउटा पूर्व जनमुक्ति सेना। म नागरिकको नजरबाट हेर्ने बेला म नेपाली हो, मेरो देश स्वतन्त्र छ, मेरो देश नेपाल हो, यो नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो। त्यो भएको हुनाले यो अतिक्रमण भयो, यो निकै दुःख लाग्दो कुरा हो।
अनि
अनि अर्को कुरा जनमुक्ति सेना, म हिजो हजारौँ मानिसहरूको भिडमा थिएँ। त्यो हजारौँ मानिसहरूमध्ये 17,000 मानिसहरूलाई हामीले रगतसँग साथेर छोडेका छौँ। ती रगतसँग साथेको शब्दलाई बोकेर हिँड्ने बेलामा पनि मलाई के लाग्छ भने यो राष्ट्रघात हो, राष्ट्रघाती, राष्ट्रघातीहरूको विरुद्धमा र राष्ट्र लुट्नेहरूको विरुद्धमा हामीले प्रहार गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हिजो तपाईँहरू 10 वर्षको जनयुद्धमा जसरी प्रचण्ड कमरेडले, बाबुराम कमरेडहरूले रोल्पा रुकुमको जङ्गलमा सुरुङ खन्न लगाउनु भयो, अब भारतीय विस्तारवादको विरुद्धमा लडाइँ सुरु गर्नुपर्छ, सुरुङ युद्ध गर्नुपर्छ, मधेसका ठाउँ ठाउँमा चाहिँ बङ्कर खन्नुपर्छ भनेर जसरी तपाईँहरूले सिकाउनु भयो, आज भारतले यसरी अतिक्रमण गर्दाखेरि हाम्रो भूभागमाथि नजर लगाउँदाखेरि तपाईँका नेतृत्वहरू त त्यति बोलेको पनि सुनिन्न, यो विषयले कसरी चाहिँ लिनुभएको छ नि?
यो मामिलामा पनि एकदम मैले त निकै गहिरोपूर्वक, चाखपूर्वक मैले अध्ययन गरिराखेको छु। यो राष्ट्रियता अहिलेदेखि मात्रै अतिक्रमण भएको होइन, यो पहिले जङ्गबहादुरको पालादेखि नै भएको, त्योभन्दा पहिलेदेखि नै अतिक्रमण भएको रहेछ। त्यो भएको हुनाले चारवटा जिल्ला त तपाईँले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर पछाडि फर्केको नि, त्योभन्दा पहिले नै यो राष्ट्रियताको सवालमा नेपाली राष्ट्रियतालाई अतिक्रमण गरिरहेको रहेछ होइन इन्डियाले। त्यो भएको हुनाले त्यो जङ्गबहादुर राणाले फिर्ता दिए, त्यो चाप्लुसी गरेको कारण फिर्ता लिए। तर यो अर्थबाट होइन कि नेपाली जनताले आफ्नो देशलाई स्वतन्त्र सार्वभौम गराउनुको निम्ति भिख मागेर होइन, उनीहरूको आवाज आफ्नो देश र जनताप्रति आफ्नो राष्ट्रको आवाज उनी बोकेर अगाडि जानुपर्छ। उनीहरू जुन ठाउँमा गएर लड्न सक्नुपर्छ नि त्यो लड्नुपर्छ। अब प्रसङ्ग रह्यो सुरुङ युद्ध। सायद राष्ट्रघात भइरहेको थियो। राष्ट्रघात हामी प्रमाण छ, 1950 को सन्धि सम्झौता भयो, त्योभन्दा अगाडिका सन्धि सम्झौताहरू पनि भए, त्योभन्दा पहिलेका राष्ट्रियताको कुरा, राष्ट्रियता जोखिम छ नि, राष्ट्रियताको जोखिम छ नि, त्यो कुराहरूले गर्दाखेरि पनि सायद मलाई लाग्छ नेकपा, तत्कालीन नेकपा माओवादीले सुरुङ युद्ध लड्नुपर्छ भन्ने चाहिँ भोइस लिएको होला। यो एकदम पोजिसनमा ठिक र सकारात्मक आवाज हो, सकारात्मक कुरा हो यो। तर अहिले किन बोलिरहेको छैनन् भन्ने बेलामा गायब भइसकेको नेताहरू, उन चाहिँ गायब नै भएको छ नि, प्रचण्डहरू बाबुरामहरू गायब भएको, आफ्नो देशलाई माया नगर्ने, आफ्नो देशको मायाबाट गायब भएको मान्छेहरूलाई धेरै यसको बारेमा बोल्छन् भन्ने विश्वासै लाग्दैन त म कसरी भनौँ त्यसको बारेमा होइन। त्यो भएको हुनाले म के भन्न चाहन्छु भने बरु के हो भने आफ्नो देश र दुनियाँको माया लाग्ने मान्छेहरू रोल्पा रुकुममा सुरुङ युद्ध लड्नको निम्ति, रोल्पा रुकुम मात्रै होइन सिमानामा पनि सुरुङ युद्ध लड्नको निम्ति सुरुङहरू खनिएका थिए। त्यो सुरुङ आजकल फेरि हेर्नुपर्छ। त्यो सुरुङ त हजारौँ मानिस, 17,000 मानिसहरूको बलिदान रगत चढाइएको छ त्यो सुरुङमा।
तपाईँ सुरुङ खन्नेहरूले त्यस्तो भन्नुहुन्छ, हिजो लड्न कसिनेहरूले त्यो भन्नुहुन्छ, तर सुरुङ खन्न लगाउनेहरू नेतृत्वहरू सत्तामा पुग्नु भएको छ, प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो, सबै कुराहरू बोल्नुभयो। तपाईँले भने जस्तै राष्ट्रियताको सवालमा त्यति चासो छैन उहाँहरूलाई, अब नेतृत्व चाहिँ कसले गर्ने?
हेर्नुहोस्, सुरुङ युद्ध लड्ने बेलामा सुरुङ खन्ने त म मात्रै होइन, मेरो बुवा अहिले 60 वर्ष पुग्नुभयो, मेरो बाजे अहिले 80 वर्ष पुग्नुभयो होला। त्यस्तै मेरो हजुरबुवाहरू, सारा नेपालीहरू, मेरो नातेदार नपर्ने तर नेपाली नाता भएका हरेक मानिसहरू नै त्यो सुरुङ युद्धमा सहभागी भएका छन्। त्यो सुरुङ युद्धमा सहभागी भएका जुन जुन मानिसहरू सहभागी भएका छन् नि, त्यो देशको माया बोकेरै सहभागी भएका थिए। जो जो मानिस सहभागी नभएर विरोध गरेका छन् नि, हो त्यो मानिसहरू पनि आजकल देशको माया छ नि, उनीहरूलाई पनि आजकल देशको बारेमा बोल्न मन लागिरहेछ। आफ्नो राष्ट्र खतरनाक अवस्थामा पुग्ने बेलामा उनीहरूलाई पनि यति बेला झझल्को लागिरहेको छ। माओवादीले रोल्पा रुकुममा खनेको, सीमा क्षेत्रमा खनेको सुरुङ युद्ध ठिक थियो, त्यो सुरुङ युद्ध लड्नुपर्ने रहेछ बल्ल महसुस भइरहेछ। सुरुङ युद्ध तयारी गरेर हात हतियार तयार गर्नुपर्छ भन्ने कुरा जो थियो, हजारौँ नेपाली जनताहरू नै सेना बन्नुपर्छ भन्ने जो स्पिरिट थियो नि माओवादी, त्यो त ठिक रहेछ भन्ने आजकल भान परिरहेछ नेपाली जनतालाई। त्यसकारण मैले के भन्न चाहन्छु भने हाम्रो नेताहरू जेसुकै भए पनि नेपाली जनतामा पहिल्यैदेखि दुईवटा कोण छ, नेपाली जनताहरूको दुईवटा कोण छ। एउटा राष्ट्रघात कोण जसले के भन्छ भने इन्धनहरू निकै शक्तिशाली छन्, यिनीहरूसँग लड्न सकिँदैन, भिखारी सोच विचार लिएकाहरू, भिख माग्दै हिँड्ने मानिसहरूको सोच छ एउटा, त्यो जसलाई हामीले भन्छौँ राष्ट्रघाती, जसले सधैँ के भन्छ भने राष्ट्रको विरुद्धमा बोल्छ र वैदेशिक शक्तिहरूको बारेमा दाम चढाउँछ। अर्को शक्ति छ देशको माया धेरै गर्ने, जसले देशलाई आफ्नो आमाभन्दा पनि धेरै माया गर्छ। मैले के भन्न चाहन्छु भने देश भनेको आफ्नो आमा हो, आमालाई माया गर्ने मोह भनेको राष्ट्रियता हो। त्यसकारण आफ्नो देश, आफ्नो आमालाई माया गर्ने हरेक मानिस, हरेक नेपालीहरूले अब पनि त्यो रोल्पा रुकुममा गएर त्यो सुरुङ युद्ध किन लडेका रहेछन् भनेर एकछिन अवशेष पढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँहरूले कहिलेकाहीँ आफ्ना नेतृत्वहरूलाई, कमान्डरहरूलाई, नेताहरूलाई, प्रचण्ड लगायतका नेताहरूलाई हिजो हामी सुरुङ युद्धको तयारी किन गरेका थियौँ र आज राष्ट्रियताको विषयमा लिपुलेख कालापानी मिचिँदै गर्दाखेरि तपाईँहरू किन बोल्न सक्नुहुन्न भनेर कहिलेकाहीँ तपाईँहरूले प्रश्न गर्ने आँट गर्नु भएको छ कि भएको छैन?
होइन, यसरी वार्तालाप नै गर्ने भएको भए सायद तपाईँ त राष्ट्रघाती नै हुनुहुन्छ, राष्ट्रघाती आजको एकदम खुङ्खार राष्ट्रघाती भयो भनेर हामीले औँला ठडाउँथ्यौँ होला, तर उनीहरूसँग वार्तालाप हुँदैन। मैले के पनि सोच्दछु भने म नेपाली नागरिक हो, एउटा नेपाली नागरिकले राष्ट्रघाती अथवा विदेशीहरूलाई काँधमा बोकेर हिँड्ने मानिसहरूको बारेमा बोल्न जरुर छैन। किनभने जुन मानिसले आफ्नो देशको बारेमा धेरै माया राख्छ नि, मोह राख्छ नि, त्यो मानिसले राष्ट्रघातीहरूलाई कहिले पनि आश्वासन दिँदैन, उनीहरूलाई कहिले पनि आश्रय दिँदैन। हामीले त उनीहरूलाई आश्रय नदिने हो, बहिष्कार गर्ने हो उनीहरूलाई। जुन मानिसले देशको बारेमा बोल्छ, जुन मानिसले आफ्नो आमालाई सदा सदैवको लागि जोगाउन खोज्छ नि, गौतम बुद्धको त्यो छाप छ नि, त्यो हड्केलाको छाप, त्यसलाई चाहिँ रक्षा गर्ने भन्छ नि, हो त्यस्तो मानिसहरूले त्यस राष्ट्रघातीहरूको बारेमा बोल्न जरुर छैन जस्तो लाग्छ, जरुर छ जस्तो लाग्दैन।
अन्तिममा अब राष्ट्रले आवश्यकता ठान्यो भने या नेपाली 3 करोड जनताहरूले आवश्यकता ठान्यो भने हिजोको पूर्व जनमुक्ति सेनाहरू फेरि राष्ट्रियताको पक्षमा, आफ्नो स्वाधीनताको पक्षमा लिपियाधुरी, लिपुलेख र कालापानीमा पुगेर लड्न तयार छ?
म यो देशको एउटा मुटु हो, म यो देशको मुटु हो। यो देशको मुटु रहेन भने म रहँदैन। त्यो लिपियाधोरी कालापानी भनेको मेरो देशको एउटा मुटु हो।
जसलाई मैले जोगाउनु नै पर्छ, म जस्तै नेपालीले जोगाउनु पर्छ, तपाईँ हामी सबैजनाले जोगाउनु पर्छ। जसले अहिले 70-80 वर्ष पुगेका छन्, 100 वर्ष नागेका छन् नि, उनीहरूले पनि आफ्नो देशले रक्षा गर्नुपर्छ भन्ने चाहिँ सोच्दछन्। त्यसो भएको हुनाले यो जोगाउनु पर्छ। यो विशेष अवस्था हो, यो सङ्कटको अवस्था होइन कि यो विशेष अवस्था हो जसले आफ्नो देशलाई नेपाली सदाको लागि स्वतन्त्र छ भन्ने कुरा अहिले देखाउनुपर्छ। नेपालीहरूले अहिले हाम्रो राष्ट्रनायकहरूले देखाउनुपर्छ पहिलो कुरा। यदि सकेनन् भने पनि नेपाली जनताले देखाउनुपर्छ। नेपाली जनता भनेको सधैँको लागि स्वाधीन छन्, उनीहरू चाहिँ स्वतन्त्र छन्, सार्वभौम छन्। यो स्वतन्त्र सार्वभौम भएका नेपालीहरूले आफ्नो देशमा यति बेला खतरनाक ढङ्गले बोल्नुपर्छ। यो आत्मसमर्पण गर्ने जो बानी छ यसलाई सधैँको लागि अन्त्य गर्नुपर्छ। मैले त के भन्छु भने यसलाई हत्या नै गर्नुपर्छ। भारतले नेपालीलाई बलात्कार गरेको छ। यो बलात्कार सहने मान्छेहरू, सहने नेताहरू चाहिँ अपराधी हुन्। त्यो अपराधीलाई पनि उनीहरूसँग पठाउनुपर्छ।
माओवादीको युद्धमा होमिएको एकजना कार्यकर्ता र माओवादीको सेनामा पनि काम गर्नुभयो, कलाकार पनि काम गर्नुभयो, अन्तिममा केही भन्नुहुन्छ, केही छुटेको जस्तो केही छ?
मैले के भन्छु भने मान्छे चाहिँ आफ्नो मुटु निकाल्यो भने त्यो मान्छे मान्छे नै हुँदैन, त्यो भनेको निर्जीव वस्तु हुन्छ। त्यसकारण यो देशलाई सजीव राख्नुको निम्ति, यो देशलाई नेपाल हो भनेर राख्ने मानिस हरेक नेपालीहरू हुनुहुन्छ। हिजोको सुरुङ युद्धमा लागेका, छामेका, नछामेका, देशको बारेमा सोच्नेहरू सबै नेपालीहरूले आफ्नो आमाको माया, आफ्नो आमाको ख्याल गर्ने मानिसहरूले अब यति बेला नै देशको बारेमा बोल्नुपर्छ, आवाज उठाउनुपर्छ। सक्दो भएन भने देशको बारेमा लड्नु पनि पर्छ भन्ने चाहिँ मैले सन्देश दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै like, comment and share गरिदिनु होला।
नयाँ नयाँ भिडियो हेर्नको लागि मगराज टिभीलाई सब्सक्राइब गरिदिनु होला, साथै like, comment and share गरिदिनु होला।
साइडमा रहेको बेल आइकन थिच्नुहोस् त भन्नै भुलेछौ नि।
हो, त्यो पनि थिच्नु होला है।